जति गर्दा पनि मौरी आएन। यसरी घार बनाएर यस्तो दबाईहरू लगाएर टक्क यस्तो घाम लाग्ने ठाउँमा पारिलो ठाउँमा राख्दा पनि मौरी आएन। घारहरू बनाएर अनेक गरेर मौरीलाई आओस् भनेर घरहरू दिनेपछि बनाउँदै डुँडहरू खोल्दै यस्ता धोद्राहरू बनाउँदै यसरी झुन्डाएर राख्दा भित्र दबाई गरेर सफा बनाएर माकुराको जाला लाउनै नदिई जसरी राख्दा पनि मौरी आएन। यस्तो खालको समस्या छ तपाईँहरूसँग, मौरी आउँदै आएन, जति गरे पनि मौरी आएन, मौरी आइज भनौँ मौरी आउँदै आएन, घार खोज्न पनि आएन, घार खोजे पनि मन पराएन, आउँदै आएन, मौरी आएन, मौरी आएन, जति गरे पनि हजुर मौरी आएन भन्दै तपाईँ टाउको यसरी यसरी चारचोटि पाँचचोटि यसरी ठोक्दै बसिराख्नु छ भने चाहिँ आजको यो भिडियो चाहिँ तपाईँहरूको समस्याको हल हुनेवाला छ। साथीहरू, मौरी ल्याउनको लागि आजको भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला। तपाईँहरूले यो भिडियो स्किप नगरी पुरा हेर्नुभयो भने चाहिँ तपाईँहरूसँग भएको खाली घरमा मौरी 100% आउँछ है त साथीहरू। सो आजको भिडियो सुरु गरौँ है त। एक सब्सक्राइब गर्न नबिर्सिनु पहिले चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ छ मसँग एउटा धोद्रा, अलि नजिक देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ दुलो देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर अब मैले दबाईहरू लगाएर यस्तो आनन्दमय वातावरणमा मैले राखिदिरहेको थिएँ, यसमा मौरी आएन होइन। किन आएन भन्दाखेरि यो मौरीले घार खोज्ने ठाउँमा भएन, घार खोज्ने ठाउँमै राखिएन। जति दबाई गरे नि यो मौरीले घार खोज्ने ठाउँमा राखिएन भने चाहिँ मौरी आउँदैन। यो एकदम पातलेको डुँड, एकदम खतरामा हामीले नयाँ डुँड हो यो, देख्न सक्नुहुन्छ। दुईतिर पौलोहरू लगाएर चाहिँ मैले यो डुँडलाई चाहिँ एकदम व्यवस्थित ढङ्गले मैले निर्माण गरेको थिएँ, तर यसमा मौरी जति गर्दा नि आएन। अब यसको लागि हामी के गर्छौँ भने यो डुँडलाई चाहिँ, यो घारलाई चाहिँ हामी पासोको रूपमा प्रयोग गर्नेवाला छौँ। पासो थापिसकेपछि मौरी 100% आउँछ। सो कसरी पासो थाप्ने भन्ने कुरा अब म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। साथीहरू, अब यो घरको चाहिँ अब मैले भित्र चाहिँ सबै राम्ररी बनाइसकेको छ, मैले अगाडि नै देखाएको छन् भिडियोहरू। घरको भित्र कस्तो हुनुपर्छ, कसरी सफा हुनुपर्छ भन्ने कुराहरू चाहिँ यो घरभित्र चाहिँ सब कुरा एकदम ठिक छ, फिट छ। त्यही भएर यसलाई म खोल्नै राख्न चाहदिनँ, खोलेपछि फेरि झ्याउ हुन्छ नि त, यसलाई राख्नुपर्छ, चिसो हुन्छ, त्यही भएर यो खोलिराख्नु पर्दैन। यो एकदम फिट घार छ, यसमा सबै औषधिहरू पनि गरिसकेको छ। मात्र हामी चाहिँ यसलाई पासो थाप्नेवाला छौँ। पासो चाहिँ हामी केमा थाप्छौँ भन्दा रुखमा थाप्ने छु साथीहरू। अब यसलाई म बोकेर चाहिँ तलतिर जानेवाला छु, अलिकति मौरीले घार खोज्ने ठाउँतिर। सो let's go, मौरी आउने ठाउँतिर जाउँ है त। अब यो बोकेर साथीहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ खनीको रुख हो। यो खनीको रुखको यहाँनिर देख्न सक्नुहुन्छ घार राख्ने ठाउँ छ नि होइन, ठिक्कको दामी दामी घार राख्ने ठाउँ छ। घाम पनि लागिरहेछ अनि यता एकदम खुल्ला पनि छ, देख्न सक्नुहुन्छ। तोरीहरू बारीमा मस्त फुलिरहेछ। हो यस्तो ठाउँमा पनि कहिलेकाहीँ मौरीले चाहिँ घार खोज्ने काम गर्छ। फेरि मौरी आएन यसो गर्दा आइहाल्छ भन्ने पनि होइन। तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने कुनै पनि ठाउँमा यो आधुनिक कृषि खेती छ, यो मौरी आउनको लागि चाहिँ जङ्गल साइडमा हुनुपऱ्यो, जङ्गल छेउछाउ अलिकति नेचुरल भाइब्स, प्राकृतिक भाइब्स हुनुपऱ्यो। यो जङ्गलहरूको जङ्गलको हावा चाहियो क्या, त्यहाँनिर नेचुरालिटी चाहियो। यहाँ बाह्य मान्छे बस्ती बसेको छ, आधुनिक तरिकाले कृषि खेती हुन्छ, दिनैपछि भिटामिन बिखहरूको प्रयोग हुन्छ कृषिमा लाग्ने। यस्तो तोरीहरूमा बिखहरू लगाइन्छ भने त्यस्तो ठाउँमा मौरी आउँदैन, किनभने त्यहाँनिर बिखहरू लगाएको हुन्छ, मौरी आए पनि मर्छ, त्यो ठाउँमै मौरी हुँदैन। कुनै पनि आफ्नो एरिया क्षेत्रभित्रमा मौरी हुनुपर्छ, अनि मात्रै मौरी आउँछ साथीहरू। हाम्रो ठाउँमा चाहिँ मौरी छ, त्यति साह्रो यो समयमा चाहिँ बिखहरू यो तोरीहरूमा लगाइ पनि गएको छैन, त्यही भएर यहाँ चाहिँ मौरी 100% आउँछ भन्ने सम्भावना छ। त्यही भएर चाहिँ म यो रुखमा राख्न आँट्दैछु आज, यो पछाडिको खनीको रुखमा। सो हेरौँ 2-4 दिनपछि यहाँ आउँछ आउँदैन, फेरि यहाँ आएन भने अर्को ठाउँ सारिहाल्नुपर्छ, ठाउँ ठाउँ सारिराख्नुपर्छ, अनि मात्रै मौरी एकै ठाउँमा राख्दा पनि मौरी आउँदैन। तोरी चाहिँ राम्रो फुलिरहेको छ, देख्न सक्नुहुन्छ हो। अनि वरिपरि जङ्गलहरू पनि छ, हो यस्तो ठाउँमा चाहिँ मौरी आउँछ। अब अन्त म त्यहाँनिर डुललाई लगाएर राख्छु, पासो थाप्छु। ल साथीहरू, आइया खनीको रुखमा चाहिँ डुललाई बल्ल बल्ल पास गरियो। आइया समस्या छ नि, देख्न सक्नुहुन्छ त्यो समस्याका साथ चाहिँ यसलाई चाहिँ यहाँनिर राखिएको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ मैले यहाँनिर बोकिसकेको छु। अब यसलाई चाहिँ कहाँ राख्ने भनेर चाहिँ म यस्तो गरम छ नि यो ठाउँ गर्ने काम गरिरहेको छु। यहाँ राख्दा अलिकति उचित होला जस्तो छ, त्यही भएर चाहिँ समस्या छ। साथीहरू, मैले यसलाई राख्ने ठाउँ चाहिँ फाइनली ठिक गरिसकेको छु। यस्तो ठाउँमा चाहिँ अब तोरी फुलिरहेको छ, यस्तो यो रुखहरूमा चाहिँ मौरीले घार खोज्दै आउँछ अनि यो राखिदिइराख्यो भने यहाँ मौरी चाहिँ आउँछ। आयो भने चाहिँ म भिडियो मार्फत तपाईँहरूलाई देखाइ नै हाल्छु। यसो गर्नुभयो भने चाहिँ तपाईँहरूसँग पनि यसो गाउँघरमा मौरीहरू छ, गाउँघरमा बिखहरू त्यति धेरै प्रयोग हुँदैन, जङ्गलहरू छ, त्यस्तो ठाउँमा चाहिँ घार खोज्दै मौरीहरू आइरहेछ भने चाहिँ यसो गर्नुभयो भने चाहिँ घरमा आएन भने यसरी जङ्गल बारीतिर, बारीको पाटातिर, रुखतिर चिलो गाडेर अथवा यहाँभन्दा धेरै अग्लो पनि राख्नु हुँदैन, 20 देखि 50 फिटसम्मलाई चाहिँ उचित मानिन्छ। हो, त्यति उचाइमा राख्दा चाहिँ मौरी आउन सक्ने सम्भावना अधिक हुन्छ। त्यही भएर म यसलाई यहाँ फिट गर्दैछु। अब यो समस्या छ कि ए धन्नै लड्यो, कन्टेन्ट हुन्थ्यो यार लडेको।
झर्दैन त अनि त्यहाँबाट।
यो चाहिँ एकदम बेस्ट ठाउँ देखियो, दुलोमा अलिक घाम परेन। ल देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसलाई फाइनल्ली यहाँनिर सेट गरिसकेको अवस्था रहेको छ। I hope यो नहराओस्, जे पनि हुनसक्छ, तर यो हराएन भने यसमा मौरी चाहिँ 100% आउँछ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ दुलो पनि ठिक्क 90 डिग्रीमा टक्क उँधो फर्किरहेछ, उँधो तोरीहरू फुलिरहेछ, एकदम उज्यालो वातावरण छ, सम्म वातावरण। त्यही भएर चाहिँ यस्तो ठाउँमा मौरी आउँछ। तपाईँहरूले पनि यसो गर्नुभयो भने मौरीलाई पासो थापियो, यसरी मौरीलाई पासो थापिन्छ है साथीहरू। फाइनली साथीहरू देख्न सक्नुहुन्छ त्यहाँ छ दुलो मौरीको लागि। त्यो घार चाहिँ मैले त्यहाँ राखिदिएको अवस्था छ। घाम पनि मस्त लागिरहेछ। तलतिर हेर्न सक्नुहुन्छ यो झासझुस चाहिँ यहाँ तलबाट हेर्दा चाहिँ यो झासझुस छ, त्यहाँबाट हेर्दा चाहिँ झासझुस केही पनि देखिँदैन, सम्म हो नि त। त्यही भएर यता चाहिँ तोरी मस्त फुलिरहेछ गाउँभरि, उता पनि तोरी फुलिरहेछ, यता पनि तोरी फुलिरहेछ, आनन्दमय वातावरण छ होइन। यस्तो ठाउँमा चाहिँ मौरी आउँछ। अब हेरौँ यहाँ मौरी आउँछ आउँदैन। घार खोज्दै अस्ति अस्ति एक दुईचोटि यहाँ घाँस हुँदा चाहिँ घार खोज्दै मौरी उडिरहेको थियो होइन। अब यहाँ आयो भने चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु, मौरी आउनै पर्ने हुन्छ यस्तो अवस्थामा। हेर्दै आकर्षक छ प्रवेशद्वार, देख्न सक्नुहुन्छ यो घरको प्रवेशद्वार त्यहाँ हो। यस्तो आकर्षक छ नि प्रवेशद्वार हो, यस्तो दामी प्रवेशद्वार छ। अनि यसमा दबाईहरू पनि मैले गरिसकेको छु सबै कुराहरू। अनि माथि रुखको टुप्पामा टक्क ठिक्क ठाउँमा छ यो होइन। मजाले बान्नु पनि पर्दैन, ती आफै च्यापिएर अडिएको छ, त्यही भएर यसलाई नबानिदिएको। तपाईँहरूले पनि तपाईँहरू गाउँघरमा मौरी छ, घरमा अब मौरी देख्न सक्नुहुन्छ, घरमा फेरि राख्ने ठाउँ पनि छैन क्या हाम्रोमा। यहाँ देख्नुभयो यो सेतो घार, त्यहाँ पनि मौरी नै छ होइन। यता यहाँ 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 पनि देखिराख्नु भयो होला, यो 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 दुईवटा दुलो यो हो, यहाँ भएको यो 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 यसमा नि मौरी छ। अनि यता भनेको यता अगाडिपट्टि पनि दुई चार घार त घरतिर दुई चार घार मौरीहरू छ होइन। यता पनि एक दुई गोठतिर पनि एक दुई घार यसरी पासोहरू पनि थापेको छ, मौरीहरू पनि छ। त्यही भएर चाहिँ त्यहाँ राख्ने पनि ठाउँ नभएर धेरै मौरीहरू भएको ठाउँमा पनि घार खोज्न आउँदैन। त्यही भएर चाहिँ अलग्ग ठाउँमा यसरी राख्नुपर्ने हुन्छ। यसरी राखेको ठाउँमा चाहिँ ट्याक्क मौरी आइदियो भने चाहिँ अब यसलाई सारेर हामीले घरमा राखिहाल्नुपर्छ। घरमा लगिसकेपछि फेरि ल्याएर एउटा खाली लुँडिया राख्दैन, यहीँ आउँछ। यो चाहिँ अब निरन्तर प्रक्रियामा यहाँ आइरहेको छ, लगिराख्ने आइरहेको छ, लगिराख्ने गर्न सकिन्छ। एउटै ठाउँबाट लगभग 15-20 घरसम्म पनि मौरी निकाल्न सकिन्छ। त्यही भएर तपाईँहरूले यसरी पासो थाप्नुभयो भने मौरी आउँछ है। धेरै आम्दानी लिन पनि सकिन्छ मौरीको बेचेर, मह बेचेर, जे पनि बिक्छ नि त मौरीको हो। त्यही हो साथीहरू। यो डुँडलाई चाहिँ यताबाट हेर्दा चाहिँ यस्तो अवस्थामा देखिराखेको छ, यताबाट हेर्ने हो भने चाहिँ यस्तो देखिन्छ है, आनन्दमय वातावरणमा टक्क। यताबाट हेर्दा यस्तो छ, यहाँबाट उँधोबाट हेर्दा झन् दामी छ, किनभने यसको 90 डिग्रीमा दुलो हुनुपर्छ मौरी आउनको लागि। देख्न सक्नुहुन्छ यो खनिको रुख, खनिको रुखमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि हल्का गुलियो चोप हुन्छ खनिको। खनिको चोपहरूको बास्नाले पनि कहिलेकाहीँ मौरी चाहिँ खनिको रुखमा आइरहेको हुन्छ। त्यही अवस्थामा घारमा झ्याप्पै पऱ्यो भने मौरीले पासो थापे जसरी पासोमा पर्छ, अनि पासोमा परेपछि त्यो घारमा मौरी आउँछ। यो सिजन पनि मौरी आउने नै सिजन हो, किनभने हेर्न सक्नुहुन्छ तोरीहरू यहाँ अब सकियो फुलेर होइन, त्यहाँ तोरी मस्त फुलिरहेछ। यहाँ देख्न सक्नुहुन्छ यो पाटै सबै तोरी नै तोरी छ, तलतिर खेततिर पनि तोरी नै तोरी हो, यता पनि तोरी छ होइन। यो बेलामा चाहिँ झन् आकर्षक पहेँलो फुल मौरीले छुट्याउनु सक्दैन भन्छन् नि, हो त्यसरी नै आकर्षक हुन्छ। अनि पर देख्न सक्नुहुन्छ तपाईँले मैले डुँड राखेको चाहिँ त्यहाँ चाहिँ म देखाउँछु तपाईँलाई जुम गरेर। हो त्यहाँ त्यस्तो देखिरहेको छ है डुँड चाहिँ, देख्नुभयो तपाईँहरूले? हो त्यस्तो डुँडमा छ त्यहाँनिर। अब यस्तो यहाँनिर यसरी तोरी फुलिरहेको छ। यस्तो अवस्थामा चाहिँ मौरी आउँछ। तपाईँहरूसँग पनि यस्तो घारहरू, डुँडहरू, दोद्राहरू छ, घरमा राख्ने ठाउँ छैन भने चाहिँ यसरी बाहिरतिर पाटातिर यसरी पासोको रूपमा प्रयोग गर्नु भने चाहिँ 100% मौरी आउँछ। सो के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.